पुरा राम्रो। ल केरा चाहियो भने आउन सकिन्छ। डेलिभरी बोय, म चाहिँ राइडर, तिमी चाहिँ को तिमी?
माथि त
Hello hello hello, good morning. आजको डे 135 मा स्वागत छ। र अहिले त एकदम चिसो भइरहेको छ र अहिले त बिहानदेखि पानी परिरहेको के, काठमाडौँको अवस्था बिहानदेखि पानी परिरहेको। लगभग अहिले 2:30 2:40 जति भएको छ। अब चाहिँ म जान लागेको छु कालीमाटीतिर र गाडी यहाँ छ। र भन्दै अब चाहिँ म लाग्दैछु कालीमाटीतिर। डे 135 मा स्वागत छ है त। अब पानी परिरह, अब पानी पऱ्यो भने ड्युटी त गर्नु पऱ्यो भन्दै ढिला नगरिकन म लागेँ अब कालीमाटीतिर। Let's go. अन्धकार छ र अहिले चाहिँ कालीमाटीबाट बल्खुतिर जाँदै हो। अहिले चाहिँ पानी बिदो भयो है, बिहानमा चाहिँ पानी परिरहेको थियो। यहाँ चाहिँ पुरै यहाँ कालीमाटीमा चाहिँ ठिक छ क्या, पुरै यस्तो पिच छ के, बल्खु चाहिँ झनै मलाई बाटो देख्दै। र हामी अहिले बल्खु आएको छ, यस्तो हिलो होला राम्रो छ बल्खुमा, पुरै हिलो हिलो के। बाटोको हालत यस्तो छ, गाडी हिँड्नुपर्छ यस्तोमा होइन, बत्ती सत्ती बोल्दैन भन्छ ट्राफिकले। यस्तो बाटोमा हिँडेपछि कार हो र दिनदिनै चम्काउनलाई काम गर्ने गाडी हो, अलिअलि त समस्या आइहाल्छ यस्तो बाटोमा हिँड्दाखेरि। चाहिँ म बल्खुमै छु, तर यहाँ बल्खुमा चाहिँ गाडी सिफ्ट गरेर बसेको छु। भाइ रामजी चाहिँ आएको थियो, रामजी अहिले चाहिँ त्यो तरकारी लिएर गयो र म चाहिँ अर्को फलफुलको लागि चाहिँ दाइ चाहिँ सामान रेडी गर्न जानुभयो र म चाहिँ यहाँ वेटिङ गरेर बसिरहेको छु। 8:30 बजीतिर निस्किन्छ मलाई भन्दै अब चाहिँ त्यो दाइ आउनुहुन्छ अनि जानुपर्छ। म चाहिँ अर्को गाडीमा आएको छु कि फलफुल लाने। ओके, अहिले बल्खुमै हो, अगाडिको बाटो हेरेर थाहा हुन्छ म बल्खुमा छु भनेर। म चाहिँ अहिले चाहिँ बल्खु केरा पसलमा छु। केरै केरा चारैतिर केरै केरा। केरा चाहियो भने आउन सकिन्छ। कति चाहियो केरा? मा लोडिङ भइरहेको फलफुल। यो चाहिँ दाइको, पछि हाम्रो पनि आफ्नो पनि आउँछ। अब 9 बज्न लागेको छ र घाम टन्टो पुरै छ। अझै फलफुल पसलमै छु म। र लोड गरेर अब चौकीतिर जानुपर्ने छ, वसुन्धरा चौकी। र अब चाहिँ हामी तिनजना भएर पसलमा सामान लिन जाँदैछौँ। के छ भाइ, ठिक छ नि? डेलिभरी बोय, म चाहिँ राइडर, तिमी चाहिँ को तिमी?
माथि त
आदित्य मगर हो।
आदित्य मगर तिमी? ओके, अब चाहिँ हामी तिनजना भएर जान्छौँ अब सामान पसलमा सामान किन्न। ल भाइ आउँछौँ। र अब चाहिँ ए let's go. ए रोक, म हेलमेट आउँछु ल। लगाएर झन्डै उल्टो लागेको क्या हो। र हामी लाग्दैछौँ। Let's go, 1 2 3 go. पसलमा आएर सामान लिँदैछु र यहाँ प्याक गर्दैछु। अहिले यहाँ प्याकिङ गर्दैछन्। जान्छ चामल अट्छ, अलि नअट्दो रहेछ कि, एउटा चाहिँ बाँकी भयो। नअटेको चाहिँ हामी कार्टुन फुकाल्ने चाहिँ यसरी मिलाउँदैछौँ। ल लगाइदियो भाइ छैन। हामी चाहिँ अहिले आइसकेको छौँ। र यो चाहिँ चक्रपथको बाटो एकदम बबाल भएको रहेछ अहिले चाहिँ। अहिले चाहिँ चक्रपथ एउटा सानो काम परेर आएको थिएँ म। म लोलाङ जाँदैछु लामो सामान बोकेर दुईजनाको टिम लिएर, एउटा विक्रम दाईको एउटा अविनाश सरको। भन्दै अहिले म चक्रपथको सामान लोड गर्न आएको थिएँ। कस्तो दामी बनेको रहेछ यहाँ ठाउँको त। सामान चाहिँ म लिएर आइसकेँ, तर पसल चाहिँ बन्द रहेछ। अब एक्लै झार्नु पर्ला जस्तो। दुईवटा सामान छ होइन, दुई ठाउँको। पानी पर्न लागिसक्यो, तनाव भइसक्यो भने म एक्लै झार्छु। अनि त्यसपछि हतार हतार गरेर लाग्नुपर्ने हुन्छ। अलि हतार छ कि पानी पऱ्यो भने लास्टै डिस्टर्ब हुन्छ। सामान झारेर म निस्केँ विक्रम दाईकोमा, अलि हतार हतार छ कि त्यही भएर खुल्लै रहेछ सटर चाहिँ। अब यो कुरा चाहिँ उहाँलाई प्रमाणको लागि है त भन्दै म लागेँ अब विक्रम दाईकोतिर। अलि हतार छ भने 6:30 भनेको अब 6:45 हुन लागिसक्यो यार। ओके, म चाहिँ एकदम हतार हतार लागेँ। म सामान लोड गरेर आएको छु दाईसँग, के छ दाई हेर्नु त भनिदिनु। र भन्दै अब चाहिँ हामी बस सडकतिर जान्छौँ। अब पुरा यहाँ चाहिँ लास्टै जाम त छैन जाने बेला, आउने बेला चाहिँ रहेछ। यो चाहिँ अष्टतारा हलको ओह्रालो देख्न सकिन्छ।
गाडीले नतानेर बल्ल बल्ल तान्दैछ मेरो गाडीले चाहिँ। एक नम्बर दुई नम्बर गियरमा, दुई नम्बर गियर हाल्न नसकेर अब एक नम्बर हाल्दैछु म। ओहो, यहाँ चाहिँ पेन्टिङ बन्दै रहेछ, खतरा राम्रो। ल खतरा राम्रो बनाएको नि त यार, धन्नै छुट्यो यार यस्तो राम्रो चिज। हेर्नु आयो नि कस्तो राम्रो। म सामान गाडीमा पल्टी गरेर आइसकेको छु र अब भिडियो गराउनु पऱ्यो, भिडियो कामको अनुसार लतर पतर भएछ। र अहिले चाहिँ म रात पनि परिसक्यो कुर्दा कुर्दा दाइसँग यसो छोटो मिठो छलफल पनि भयो कामको बारेमा होइन, नयाँ कामको बारेमा। र भन्दै म चाहिँ अगाडिपट्टि रात परिसकेको छ, म अगाडिपट्टि देखाउँछु। अहिले म सामाखुसी आएको छु, ए गङ्गबुको दृश्य हो, अगाडिपट्टि लाइट भयो त्यहाँबाट चाहिँ देखिन्छ। र अब चाहिँ बिहान तरकारीको टिप गर्ने दाइसँग चाहिँ यसो छलफल गर्न जानुपर्ने छ, सायद फोन गरेर त्यतै जानुपर्ला जस्तो अब। र आजको डे 135 पनि यहीँ एन्ड हुन्छ। र अहिले चाहिँ म रेस्टुरेन्टमा आएको छु र अहिले चाहिँ बन्द भइसकेको छ, पसल बन्द भइसकेको छ। र भोलि 136 मा भेटौँला। Bye bye, good night. अब नयाँ तरिकाको भिडियो बनाउनुपर्छ, सधैँ एउटै मात्रै भिडियो कति बनाइराख्नु भनेर भन्दै आजको डे 135बाट यहीँ एन्ड हुन्छु। भोलि 136 मा भेटौँला। Bye bye, good night. सिक्दैछु।